नमस्कार। काठमाडौँको चक्रपथ रोड, नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्रको समग्र विकास यात्रा जानौँ र बुझ्ने कोसिस गरौँ। नेपालको राजधानी काठमाडौँ दिन प्रतिदिन विस्तार भइरहेको सहर हो। जनसङ्ख्या वृद्धि, सवारी साधनको चाप, व्यापारिक गतिविधि र सहरीकरणको तीव्र गतिसँगै यहाँका सडकहरूको महत्त्व झन बढ्दै गएको छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण र व्यस्त सडकका रूपमा चिनिने सडक हो काठमाडौँको चक्रपथ रोड। यसलाई सामान्य भाषामा रिङ रोड पनि भनिन्छ। यो सडक केवल एउटा बाटो मात्र होइन, काठमाडौँ उपत्यकाको आर्थिक, सामाजिक, यातायात र विकासको मेरुदण्ड हो। चक्रपथले उपत्यकाका मुख्य सहरहरूलाई एकअर्कासँग जोड्ने काम गर्छ। कोटेश्वरदेखि सुरु भएर कलङ्की, बालाजु, महाराजगञ्ज, चाबहिल, गौशाला हुँदै फेरि कोटेश्वरसम्म जोडिने यो विशाल सडकले उपत्यकाको जीवनशैलीलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यही चक्रपथभित्र पर्ने नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्र अहिले काठमाडौँको अत्यन्त व्यस्त, विकसित र रणनीतिक स्थानका रूपमा चिनिन्छन्। आउनुहोस्, चक्रपथ रोडको इतिहास र महत्त्व बुझौँ। काठमाडौँ उपत्यकामा सवारी चाप बढ्दै गएपछि सहरलाई व्यवस्थित बनाउने उद्देश्यले चक्रपथ निर्माण गरिएको थियो। प्रारम्भिक समयमा यो सडक अपेक्षाकृत सानो थियो, तर समयसँगै यसको विस्तार गरियो। अहिले यो सडक नेपालकै सबैभन्दा व्यस्त सडकहरूमध्ये एक मानिन्छ। चक्रपथले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाका धेरै भागलाई प्रत्यक्ष रूपमा जोड्छ। यसले राजधानी यातायातलाई व्यवस्थित गर्न, व्यापारलाई सहज बनाउन र नागरिकको दैनिक आवतजावतलाई छिटो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। आज काठमाडौँको आर्थिक गतिविधिको ठूलो हिस्सा यही चक्रपथ वरपर केन्द्रित भएको देखिन्छ। सडक विस्तारपछि धेरै क्षेत्रमा व्यापारिक केन्द्र, अस्पताल, कलेज, बैंक, सपिङ मल, होटल र आवासीय भवनहरूको तीव्र विकास भएको छ। चक्रपथ नहुँदो हो त काठमाडौँको यातायात व्यवस्थापन अझ कठिन हुने थियो। नारायण गोपाल चोकको परिचय र महत्त्व हेरौँ। काठमाडौँको उत्तरी भागमा अवस्थित नारायण गोपाल चोक राजधानीको अत्यन्तै चर्चित र व्यस्त चोकमध्ये एक हो। नेपाली सङ्गीतकार अमर गायक नारायण गोपालको नामबाट नामाकरण गरिएको यो क्षेत्र सांस्कृतिक र यातायातीय दुवै हिसाबले महत्त्वपूर्ण मानिन्छ। यो चोक महाराजगञ्ज, वसुन्धरा, सामाखुसी, बालुवाटार र चाबहिल जस्ता मुख्य क्षेत्रसँग जोडिएको छ। दिनहुँ हजारौं सवारी साधन यहाँबाट आवत जावत गर्छन्। कार्यालय समय, विद्यालय समय र साँझपख यहाँ अत्यधिक ट्राफिक जाम हुने गर्दछ। नारायण गोपाल चोक आसपास अहिले ठूला व्यापारिक भवन, बैंक, रेस्टुरेन्ट, अस्पताल, शैक्षिक संस्थाहरू विस्तार भइरहेका छन्। यस क्षेत्रको जग्गाको मूल्य पनि काठमाडौँका महँगा क्षेत्रहरूमध्ये पर्छ। धेरै व्यवसायी र लगानीकर्ताहरूका लागि यो क्षेत्र आकर्षणको केन्द्र बनेको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला। नारायण गोपाल चोक काठमाडौँको उत्तर क्षेत्रमा प्रवेश गर्ने प्रमुख नाकामध्ये एक भएकाले यसको रणनीतिक महत्त्व अझ बढी छ। यहाँ सडक विस्तार, फ्लाइओभर, ट्राफिक व्यवस्थापन र स्मार्ट सिटी अवधारणामाथि पनि चर्चा हुँदै आएको छ। आउनुहोस्, चप्पल कारखाना क्षेत्रको विकास हेरौँ। चप्पल कारखाना काठमाडौँको अर्को परिचित क्षेत्र हो, जुन चक्रपथ प्रत्यक्ष रूपमा जोडिएको छ। विगतमा यहाँ चप्पल उत्पादन सम्बन्धी उद्योग सञ्चालन हुने भएकाले यस क्षेत्रको नाम चप्पल कारखाना रहन गएको बताइन्छ। अहिले भने यो क्षेत्र आधुनिक सहरी व्यापारिक केन्द्रका रूपमा विकसित हुँदै गएको छ। चप्पल कारखाना क्षेत्र अहिले होटल, पसल, बैंक, रेस्टुरेन्ट, ग्यारेज, सोरुम र आवासीय भवनहरूले भरिएको छ। यहाँ दिनहुँ ठूलो सङ्ख्यामा मानिसहरूको आवत जावत हुने भएकाले व्यापारिक गतिविधि पनि तीव्र छ। यस क्षेत्रमा सडक विस्तार भए पनि अझै ट्राफिक समस्या पूर्ण रूपमा समाधान भएको छैन। विशेष गरी बिहान र बेलुका सवारी चाप धेरै हुने भएकाले यात्रुहरूले समयमै गन्तव्यमा पुग्न कठिनाई भोग्ने गरेका छन्। तर विकासको गति भने निरन्तर अगाडि बढिरहेको छ। चक्रपथ विस्तार र आधुनिक काठमाडौँ। चक्रपथ विस्तार परियोजनाले काठमाडौँको स्वरूप परिवर्तन गर्न ठूलो भूमिका खेलेको छ। फराकिलो सडक सेवा लेन, हरियाली, फुटपाथ र आधुनिक ट्राफिक प्रणालीले उपत्यकाको विकासलाई नयाँ दिशा दिएको छ। विशेष गरी चीन सरकारको सहयोगमा गरिएको सडक विस्तारले काठमाडौँको यातायात व्यवस्थापनमा केही सुधार ल्याएको छ। सडक फराकिलो बनेपछि सवारी सञ्चालन सहज भएको भए पनि जनसङ्ख्या र सवारी सङ्ख्या अत्यधिक बढेकाले चुनौती अझै कायम छ।
विशेषज्ञहरूका अनुसार काठमाडौँको दीर्घकालीन समाधानका लागि केवल सडक विस्तार पर्याप्त हुँदैन। सार्वजनिक यातायात सुधार, metro rail, flyover, cycle lane र स्मार्ट ट्राफिक व्यवस्थापन पनि आवश्यक छ। चक्रपथ क्षेत्रका समस्याको बारेमा आउनुहोस् जानौँ। चक्रपथ विकाससँगै केही गम्भीर समस्या पनि बढिरहेका छन्। तीमध्ये मुख्य समस्या हुन् अत्यधिक ट्राफिक जाम, धुलो र वायु प्रदूषण, अव्यवस्थित पार्किङ, सडक दुर्घटना, फुटपाथ अतिक्रमण र अनियन्त्रित सहरीकरण। विशेष गरी नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्रमा पैदल यात्रुहरूलाई सुरक्षित रूपमा हिँड्न कठिन हुने गरेको छ। कतिपय स्थानमा फुटपाथ राम्रो छैन भने कतै व्यापारिक अतिक्रमणले समस्या थपेको छ। भविष्यको सम्भावना के छ त? यदि योजनाबद्ध रूपमा विकास गर्न सकियो भने चक्रपथ क्षेत्र दक्षिण एसियाकै आधुनिक सहरी मार्गमध्ये एक बन्न सक्छ। स्मार्ट ट्राफिक प्रणाली, हरियालीयुक्त सडक, आधुनिक बस सेवा, भूमिगत पार्किङ र व्यवस्थित व्यापारिक केन्द्र निर्माण गर्न सकिए काठमाडौँको स्वरूप नै परिवर्तन हुन सक्छ। नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्र आगामी दिनमा अझ ठूलो व्यापारिक र प्रशासनिक केन्द्र बन्ने सम्भावना बोकेका क्षेत्र हुन्। यहाँको पूर्वाधार विकासले राजधानीको समग्र अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने निश्चित छ। काठमाडौँको चक्रपथ रोड केवल सडक होइन, राजधानीको जीवनशैली, अर्थतन्त्र र विकासको प्रतीक हो। नारायण गोपाल चोक, चप्पल कारखाना र चक्रपथ वरपरका क्षेत्रहरूले काठमाडौँको आधुनिक स्वरूप निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। आज यी क्षेत्रहरू व्यापार, यातायात, शिक्षा, स्वास्थ्य र आवासका मुख्य केन्द्र बनिरहेका छन्। चुनौतीहरू पनि योजनाबद्ध विकास, राम्रो ट्राफिक व्यवस्थापन र दीर्घकालीन सोच अपनाउन सकिए चक्रपथ क्षेत्र भविष्यमा अझ व्यवस्थित, सुन्दर र आधुनिक बन्न सक्छ। भिडियोलाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्नुहोला।